दामी देखेको के, वा कसरी अडियाको होला यसलाई। यस्तो रमाइलो भयो, यस्तो इन्जोय गरेँ मैले, मेरो हातहरू ठिटाएर यस्तो भएको
कतै तपाईँहरूको नजिकै पनि यस्तो छ भने चाहिँ गएर मजाले हेर्नु होला, इन्जोय।
यस्तो
राम्रो ठाउँ छ, सकेसम्म चाहिँ छोडेर नजाउँ जस्तै खालको छ है।
Oh my God.
यो चाहिँ हिमालको टुप्पामा गएको भन्दा पनि धेरै चिसो छ होइन।
चाहिँ अब यहाँनिर सगरमाथा रेस्टुरेन्टमा आइपुग्यो।
जाडोले कामेर पुरै हात खुट्टाहरू यस्तो चिसो भएको छ गाइस है।
चटपटे खाने कि मोमो खाने कि यता चाउमिन खाने कि, oh my God.
यो Natural होइन, यो कृत्रिम रूपमा चाहिँ बनाइएको हो। यो केही समय यो चाहिँ केही समयको लागि, जाडो महिनाको सम्मको लागि मात्रै बनाइएको।
ल नजिकबाट हेर्दा चाहिँ यस्तो दामी देखिन्छ, वा छोड्नै सकेको छैन कि त्यति चिसोमा पनि मैले इन्जोय गरिरहेको छु।
घन्टा 2.5 घन्टाको यात्रा गरेर चाहिँ म यो हेर्न पाइन्छ भन्ने छैन, यो जाडो महिनामा मात्रै।
यो सधैँ वा सिकुटी चाउमिन आयो, यस्तो मिठो झोल मोमो। अब Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी थेजनमा रहेको साङसोदोङ फरेस्ट थेरापी भन्ने ठाउँमा चाहिँ आएका छौँ र यहाँ चाहिँ अहिले जाडो सिजनमा चाहिँ अहिले आइस चाहिँ जमाएर राखेको छ। त त्यो चाहिँ अहिले कोरियामा प्रायः सबै ठाउँमा हुन्छ। सो हामी चाहिँ त्यो हेर्न आएको, तर यहाँबाट हेर्दाखेरि चाहिँ त्यति धेरै राम्रो छ जस्तो लागेन, तर पनि अब त्यहाँभन्दा अलिक माथि पनि रहेको छ। अब हेर्दै जाँदाखेरि त्यहाँ अलिक राम्रो छ होला। सो हामी चाहिँ अब यहाँ आएका छौँ। कस्तो छ म यहाँहरूलाई पक्कै पनि देखाउने छु। सायद एक्सपेक्ट गरेको भन्दा फरक हुनसक्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी हुनसक्छ। सो अब कस्तो छ यहाँहरूलाई म देखाउँछु है।
ल ओके, हामी चाहिँ अब आइस भएको ठाउँमा जाँदैछौँ। अब कस्तो छ भनेर यहाँ अलिअलि देखियो होइन, तर त्यति राम्रो छैन रहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको यही हो। यसपालि खासै धेरै हिउँ पनि परेको छैन, त्यही भएर चाहिँ आइस पनि धेरै राम्रो छैन रहेछ होइन। अब जे जस्तो छ त्यतिमै हामी चित्त बुझाएर फर्किनेवाला छौँ। यतिको रहेछ यहाँनिर चाहिँ, यहाँभित्र जान त पाउँदैन, यहीँबाट खिच्ने हो टुचुक्क लाएर। तर कस्तो दामी देखेको के, वा कसरी अडियाको होला यसलाई। त्यहाँबाट ऊ पनि भइरहेछ, यस्तो छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. आज चाहिँ म यस्तो राम्रो ठाउँमा आएको छु। हेर्नुहोस् यो पछाडि यति राम्रो ठाउँ छ। म चाहिँ यहाँ आइस जमाएको ठाउँमा, आइस भ्यालीमा आएको छु। यो चाहिँ अहिले कोरियाको प्रायः म्याक्सिमम् ठाउँहरूमा बनाइएको छ र म पनि आज चाहिँ यहाँनिर मेरो नजिकै भएको ठाउँमा चाहिँ आएको छु। म पहिला पनि गएको थिएँ यस्तो ठाउँमा, चस्मा लाउनु पऱ्यो। पहिला पनि गएको थिएँ म यस्तो ठाउँमा, तर यसपालि पनि अलिक मेरो ठाउँमा नजिकै रहेछ। सो जान मन लागेर चाहिँ हेर्न आएको थिएँ। यस्तो रमाइलो भयो, यस्तो इन्जोय गरेँ मैले। मेरो हातहरू ठिटाएर यस्तो भएको छ कि म भन्न पनि सक्दिनँ कि मेरो हात कति ठिटाएको छ, मेरो हात कति चिसो भएको छ भनेर है। र पनि म यहाँ आएको लगभग आधा घन्टाभन्दा बेसी भयो, म छोड्नै सकेको छैन कि त्यति चिसोमा पनि मैले इन्जोय गरिरहेको छु। सो अब चाहिँ लगभग यहाँ आएर मैले अर्को ठाउँ पनि मजाले हेरेँ। यो धेरै चाहिँ छैन, यति यति रहेछ होइन, धेरै ठुलो एरिया चाहिँ छैन, सानो सानो एरिया छ, तर पनि कस्तो रमाइलो छ कि वाउ, यति आनन्द लाग्ने ठाउँ छ। यहाँहरूलाई म अरू ठाउँ पनि मजाले देखाउँछु ल। ल हेर्नुहोस् कति रमाइलो छ, कति आनन्द छ, my God, wow, यही हो स्वर्ग। कोरियामा चाहिँ यस्तो यस्तो राम्रो, जो सिजन अनुसार कोरियामा चाहिँ हरेक किसिमको रमाइलो राम्रो ठाउँहरू देख्न पाइन्छ कि। अब जस्तो अहिले जाडोमा हिउँ भयो, स्नोहरू भयो होइन, यस्तो आइसहरू भयो, बिस्तारै गर्मी सिजनमा फुलहरू फुल्छ, कस्तो राम्रो राम्रो ठाउँहरू देख्न पाउँछ। ओ my God, यहाँ सिजन अनुसारको सबै कुराहरू चेन्जेस चेन्जेस हेर्न पाउँछ क्या हामीले कोरियामा। सो इन्जोय गर्नु होला है त ल तपाईँहरू पनि। वाउ, सो ब्युटिफुल
रहेछ ठाउँ चाहिँ। देखाइदिउँ त तल हेर्दाखेरि चाहिँ अब फोटोमा क्लोजमा चाहिँ कस्तो राम्रो देखिन्थ्यो, तर टाढाबाट हेर्दा चाहिँ त्यति राम्रो नरहेछ। भएर एकदमै धेरै चिसो छ अहिले, सबै पातहरू झरेर के पनि छैन, रुखहरू चाहिँ सबै अहिले राहत लाग्दैछ। चाहिँ अर्को ठाउँमा फेरि परेछ, एक ठाउँ चाहिँ घुमेर आइसक्यो, अब एक ठाउँ चाहिँ परेछ। जाडोले भोक प्यास सबै मेट्यो मेरो। म भोक लागेर पिटी पर्दै थिएँ, तिम्रो त्यो पानी के अरे आइसको पानीले कपाल पनि सब धुन्छ। हामी चाहिँ अब अर्को डेस्टिनेसनमा जाँदैछौँ। पर चिसो छ, यति चिसो कुरै नगर्नु।
जान पाउँदो रहेछ नि त यहाँ चाहिँ। पर भन्दा चाहिँ यहाँ केही राम्रो रहेछ। अब हामी सायद यहीँ फोटो खिच्छौँ होला, यहीँ भिडियो गर्छौँ होला। यहाँ चाहिँ
ल, यस्तो राम्रो ठाउँ छ, छोडेर जानु मन छैन, तर म चाहिँ आइस जस्तै कक्रिसकेँ, पुरै कक्रक्क भइसक्यो होइन चिसोले। अब चाहिँ यहाँबाट हामी निस्किनुपर्छ गाइज। यस्तो राम्रो ठाउँ छ नि, यस्तो राम्रो ठाउँ छ, सकेसम्म चाहिँ छोडेर नजाउँ जस्तै खालको छ है। अनि तर यति चिसो छ, यति चिसो छ, ओ my God, यो चाहिँ हिमालको टुप्पामा गएको भन्दा पनि धेरै चिसो छ होइन। एकदमै गाह्रो अवस्थामा आएर फोटो भिडियो गरिसक्यो हामीले चाहिँ। अब लगभग हामी सबै घुमिसक्यो, त्यति धेरै चाहिँ छैन, थोरै यति अनि यति छ क्या मजाले। अब घुम्ने ठाउँ चाहिँ धेरै चाहिँ छैन, तर कस्तो राम्रो के आइस यस्तो राम्रो छ नि, जुन छोडेर जानै मन नलाग्ने, हेरिरहँ लाग्ने, अझै बसेर फोटो भिडियो टन्नै खिचौँ जस्तो लाग्ने ठाउँ छ क्या। सो यस्तो राम्रो ठाउँ छ होइन। यो चाहिँ केही समयको लागि, जाडो महिनाको सम्मको लागि मात्रै बनाइएको हो गाइज। यो चाहिँ अब पछि चाहिँ सबै पग्लेर जान्छ। यो चाहिँ कृत्रिम रूपमा बनाइएको, प्राकृतिक रूपमा चाहिँ होइन। कोरियामा त अब प्राकृतिक रूपमै खतरा हिउँ पर्छ होइन, तर म चाहिँ खासै हिउँ पर्ने एरियामा नभएको भएर चाहिँ अब यस्तो यस्तोहरू अलिक हेर्न मन लाग्छ, चिज लाग्छ, त्यही भएर चाहिँ म चाहिँ टाढाबाट लगभग 2 घन्टा 2.5 घन्टाको यात्रा गरेर चाहिँ म यो ठाउँमा चाहिँ हेर्न आएको थिएँ होइन। सो चित्त बुझ्ने गरी हेरेर अब चाहिँ फर्किने हो होइन। यस्तो चिसो छ गाइज, यस्तो चिसो छ, ओ my God. ल सबैजनाका हुन्छ नि, अहिले चाहिँ यो सिजनमा मात्रै हेर्न पाइन्छ यस्तो ठाउँहरू चाहिँ। सो कतै तपाईँहरूको नजिकै पनि यस्तो छ भने चाहिँ गएर मजाले हेर्नु होला, इन्जोय गर्नु होला। यही सिजन हो है, अब यो सधैँ सधैँ हेर्न पाइन्छ भन्ने छैन, यो जाडो महिनामा मात्रै हो हामीले हेर्न पाउने भनेको। यति चिसो छ, यति चिसो छ अहिले, यो चिसो महिनामा मात्रै हो। अनि यो चाहिँ फेरि अब केही समयपछि घाम लागेपछि र अलिक गर्मी सिजन लाग्दै गएपछि सबै पग्लिन्छ, पगाल्छ भनौँ न, अब सबै पग्लिन्छ घामले पनि। यो चाहिँ अहिले जमाएर राखेको हो है। My God, यस्तो छ हेर्नु न, यस्तो फलाम जस्तो छ आइस। मेरो खुट्टा त झन् आइसै भइसक्यो यहाँनिर चिसोले। ल गाइस, अब चाहिँ लगभग हामीले यहाँको अवलोकन गरिसक्यो, हेरिसक्यो है।
ओके, हामी चाहिँ अब यहाँको सबै आइस, के भन्छ यसलाई, यो आइस भ्याली सबै घुमिसक्यो। फोटो भिडियो पनि टन्नै खिच्यो। जाडोले कामेर पुरै हात खुट्टाहरू यस्तो चिसो भएको छ गाइज है। अनि यस्तो अब एकछिन भयो भने रमाइलो चाहिँ भयो, तर हात खुट्टा मुटुसम्मै कामेको छ। अनि ठाउँ पनि यति रमाइलो छ, छोडेर जानै मन नलाग्ने, जस्ट अब खिचिराख्नु बसिराख्नु मन लाग्ने ठाउँ छ। तर जाडोले गर्दाखेरि हामी चाहिँ यहाँ धेरै बेर रहन सकेन। लगभग आएको आधी घन्टा अलिक बेसी भयो होला, त्यतिमै हात खुट्टाहरू नचल्ने अवस्था भइसक्यो। अब चाहिँ यहाँदेखि चल्ने अवस्था पनि छैन। आइसहरू फेरि यति चिप्लो चिप्लो छ है, टेक्यो भनेदेखि चिप्लेर कहाँ पुगिन्छ। अनि त्यस पछाडि यति धेरै राम्रो ठाउँहरू पनि छ ठाउँ चाहिँ। तर अब हामी चाहिँ यति नै फोटो भिडियो गरेर अब यहाँदेखि चाहिँ अब जान्छौँ। अब यस्तो अहिले जाडो महिनामा जहीँ त्यहीँ देख्न सकिन्छ यस्तो ठाउँहरू देख्न चाहिँ। सो हामी पनि यहाँ आज धेरै टाढाबाट चाहिँ यो आइसमा आएका थियौँ। अब हेऱ्यो, चित्त बुझ्यो, भिडियो सिडियो गऱ्यो, अब गयो। कोरियामा त्यस्तो ठाउँहरू धेरै छ, जस्तो कि यो चाहिँ नेचुरल होइन, यो कृत्रिम रूपमा चाहिँ बनाइएको हो। यो केही समय रहन्छ, त्यस पछाडि सबै बिग्रेर जान्छ र जाडो जाडो महिनामा मात्रै रहन्छ। यो चाहिँ सधैँ हेर्न पाइन्छ भन्ने छैन गाइज। ल हामीले चाहिँ आज यति हेऱ्यो, तपाईँहरूलाई पनि मैले देखाएँ भिडियोमा, यो मेमोरीको लागि भनेर मैले भिडियो बनाएर खिचेर राखेको छु। सो रमाइलो भयो। Thank you so much.
Wow, this is heaven guys. म चाहिँ आज प्रत्यक्ष स्वर्गमा आइपुगेको छु, लाइक स्वर्ग के। ओ my God, यति राम्रो, यति आनन्द, यति पिसफुल प्लेस छ है।
Wow, so nice.
एकदम शीतल शान्त हुन्छ, यस्तो रमाइलो, यस्तो हुन्छ नि, अमेजिङ फिल भइरहेछ कि मलाई चाहिँ। यसको नेचुरल सुन्दरता चाहिँ जति हामीले आँखाले देख्छौँ त्यति चाहिँ हामीले फोटो भिडियोमा चाहिँ कैद गर्न सक्दैनौँ, किनभनेदेखि फोटो भिडियोमा चाहिँ त्यसको नेचुरल त्यसको हुन्छ नि आउँदैन के। आँखाले हेर्दा यति राम्रो देखिन्छ है यो सेतो आइस, ओ my God, यति आनन्द लाग्छ, यति आनन्द महसुस हुन्छ। तर चिसोले गर्दा धेरै चाहिँ बस्न सकिन्न।
ल गाइज, हामी चाहिँ अब घुमेर सबै भ्याइसकेर फर्क्यो है। मेरो चाहिँ हात खुट्टा केही लागेको छैन, हिँड्न पनि सकिरहेको छैन, खुट्टा पुरै आइस भएको छ। त्यही माथि खुट्टामा पानी पसेर यस्तो गाह्रो भएको छ। गाड म बेहोस हुन आँटेको छु। ल ठाउँ चाहिँ यस्तो छ यहाँनिर। यो चाहिँ अर्को ठाउँ हो, एक ठाउँ चाहिँ हामी घुमेर आयो, यो चाहिँ अर्को एरियामा पर्छ, यो चाहिँ यतापट्टिको एरियामा रहेछ। सो अब चाहिँ यस्तो चिसो छ, my God, मैले यस्तो थामेर थामेर बसिरहेको छु नि चिसोलाई। ल यस्तो छ है गाइज, यहाँ चाहिँ ठाउँ चाहिँ यस्तो रहेछ, सानो एरिया। My God चिसो। ल जाने बाटो चाहिँ यस्तो छ, पुल, अनि यहाँ पुलबाट देखिएको अब यताको दृश्य तपाईँहरूलाई म देखाउँछु है त। ल यस्तो छ है, परसम्म चाहिँ थोरै ठाउँ देखिँदो रहेछ। ठाउँ चाहिँ यस्तो छ, यहाँ उडाट लाग्दो। खुट्टा चाहिँ मेरो नचल्ने भइसक्यो है। ल अब हामी फर्किसक्यो, अब चाहिँ यता निस्किने हो। त्यहाँ माथि चाहिँ बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ, सायद त्यो स्केटिङ गर्ने ठाउँ होला। ल यस्तो यति बेला चाहिँ पन्जाहरू चाहिने ठाउँ रहेछ, पन्जाहरू पनि लिएन। ल अब हामी चाहिँ फर्क्यो। यस्तो छ सानो ठाउँ एरिया चाहिँ, तर क्लोजबाट हेर्दा चाहिँ राम्रो देखिँदो रहेछ। ये मेरा सकल हे, जाडोमा यस्तो गाह्रो भएको छ र पनि म भिडियो खिच्न छोडेको छैन गाइज। हामी चाहिँ ट्याक्सी वेट गरिरहेको छौँ। अब गएर नेपाली रेस्टुरेन्टमा गएर चारवटा झोल मोमो खाने हो, सिकुटी खाने हो, अनि ज्यान तताउने हो। यस्तो चिसो छ गाइस, कोरियामा यति चिसो छ, होसियार सबैजना। हाम्रो ट्याक्सी पनि आइपुग्यो, चढेर जाने हो।
ओके, अब चाहिँ हामी ट्याक्सी चढेर अहिले चाहिँ हामी जाँदैछौँ। अब हामी यहाँबाट चाहिँ डाइरेक्ट नेपाली रेस्टुरेन्टमा जाने हो। त्यहाँ गएर चाहिँ तातो तातो खानेकुरा खाएर ज्यान तताउनु छ सबैभन्दा पहिला चाहिँ। खास यो बस पनि जान्थ्यो, हामी चाहिँ यो बसमा पनि जान सकिन्थ्यो, तर बस चाहिँ अलिक ढिलो हुने भएको भएर हामीले चाहिँ ट्याक्सी बोलाएर ट्याक्सीमा जाँदैछौँ। अनि हेर्नुहोस् न, कोरियामा पनि कस्तो जाम हुन्छ कि, स्टेप स्टेपमा जाम हुन्छ। अब यहाँ त एकदमै धेरै नियमहरू पालना गर्छ नि त, रोडको नियमहरू। हाम्रो नेपालको जस्तो जहाँ पायो त्यहीँबाट हिँड्न, जति बेला पायो त्यति बेला हिँड्न मिल्दैन। यहाँ त इफ एउटै मात्रै गाडी कुदिरहेको छ भने पनि उसले सिङ्गल गाडी पनि रोक्नुपर्ने हुन्छ। सो एकदमै नियम कानुन चाहिँ एकदमै स्ट्रङ भएको देश हो कोरिया चाहिँ। अब चाहिँ लगभग हामी पुग्न लाग्यो।
गाइज, हामी चाहिँ अब यहाँनिर सगरमाथा रेस्टुरेन्टमा आइपुग्यो। अब चाहिँ यहाँ गएर मजाले नेपाली खानेकुरा खाने हो है। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आइपुग्यो, थेचनको सगरमाथा रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा आइपुग्यो। यहाँ चाहिँ विभिन्न किसिमको खानेकुराहरू पाइन्छ। अब के के पाइन्छ गएर मजाले खाने हो गाइज। ल अब गएँ म है त, म त छिरेँ सगरमाथा। अब म एभरेस्ट जाँदैछु, एभरेस्ट। Oh my gosh, के हो यहाँ त पुरै कन्सर्टहरू पनि हुन्छ कि के प्रोग्रामहरू पनि। सगरमाथा रेस्टुरेन्टमा आइपुगेँ। यहाँ चाहिँ यस्तो छ। ल यहाँको ओनर हुनुहुन्छ, उहाँ चाहिँ कोरियन हुनुहुन्छ, तर नेपाली चाहिँ खतरा बोल्नुहुन्छ। यहाँको ओनर हुनुहुन्छ उहाँ दाइ, पुरै थोरङ्ला पास गरेर आउनु भएको रहेछ। सो हामी चाहिँ माउन्ट एभरेस्टमा छौँ है, माउन्ट एभरेस्टमा भनेर क्या सगरमाथा रेस्टुरेन्टमा आइपुगेका छौँ। र हाम्रो यहाँ खानेकुरामा यहाँनिर तोङ्बा पनि आइसकेको छ है। तोङ्बा होस्कर है सल्टनी तोङ्बा तान्या छु। ल हानिदिइहालौँ क्या एक स्वाट भनेर, तर भोको पेटमा हान्नु हुँदैन। सगरमाथा रेस्टुरेन्ट आज मेरो यो चाहिँ मेरो दोस्रो पटक हो है। ल यस्तो छ। कस्तो राम्रो सिन छ क्या यहाँनिर सगरमाथा रेस्टुरेन्ट। यता।
बस्ने सोफाहरू पनि कस्तो राम्रो। वाउ वाउ, सुकुटी, के गोरुको सुकुटी आयो टक्कसँगले। अब खाने हो गोरुको सुकुटीसँग। Yummy yummy, tasty tasty. ल अब हाम्रो यहाँ चाउमिन आयो, चाउमिन आयो, यस्तो मिठो यम्मी चाउमिन। त्यसपछि आयो यहाँनिर झोल मोमो। अब म खतरा भ्लगर हुँदैछु नि त यहाँनिर। झोल मोमो आयो। सो अब के अरे सुकुटी पनि कस्तो मिठो सुकुटी, प्लस यहाँको खानेकुराहरू सबै मिठो लाग्छ मलाई चाहिँ। सो फेरि पनि आएको छु म चाहिँ यहाँ पल्केर खानलाई। यहाँ चाउमिन चटपटे पनि आयो। कुन खाने? छानी छानी ल, चटपटे खाने कि मोमो खाने कि यता चाउमिन खाने कि? ओ my God, छानी छानी ल, कुन चाहिँ खाने हाम्रो यस्तो मिठो डिस?
ओके गाइज, म चाहिँ नेपाली रेस्टुरेन्टमा खानाहरू खाइसकेर अहिले चाहिँ थेजन बुखाप टर्मिनलमा आइसकेँ। अब म यहाँदेखि चाहिँ फेरि बस चढेर मेरो अर्को ठाउँमा जानुपर्ने हुन्छ। सो म चाहिँ अहिले बस टर्मिनलको बाहिर छु। कस्तो अहिले चाहिँ हल्का घाम पनि लागिरहेछ। कस्तो अघि चिसो थियो, अहिले चाहिँ अलिक आनन्द भइरहेछ, न्यानो भएको छ।
यहाँ चाहिँ सबैजना बस, म चाहिँ बस टर्मिनलमा आइपुगेँ। सबजना मान्छेहरू यहाँ चाहिँ वेट गरिरहेको छ। अब म चाहिँ यो चाहिँ टिकट काउन्टर हो होइन, यो चाहिँ टिकट काउन्टर हो। मैले चाहिँ अनलाइन टिकट काटिसकेँ। सो अब चाहिँ म यहाँ बसहरूको वेट गरिरहेछन्। म जाने गाडी चाहिँ रेडी भयो। अब म चाहिँ यही गाडीमा चढेर जाने हो। यहाँनिर 22 नम्बरमा रहेछ जिन्जु वन्जी। यही गाडी चढेर जाने हो। म चाहिँ अहिले बस टर्मिनलमा आइपुगेँ। सबै आफ्नो आफ्नो गन्तव्यमा जानलाई रेडी भयो। अहिले 4:43 भयो है। म चाहिँ बस टर्मिनलमा छु। मेरो चाहिँ बस चाहिँ यो हो। म चाहिँ यहाँबाट चढेर जाने हो।